ल, पहिला के कुरा बुझौँ भन्दाखेरि आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न सिक्छौँ, अनि त्यसपछि भनेको एड म्यानेजर एकाउन्ट क्रिएट गर्न सिक्छौँ, किनकि हामीलाई एड चलाउनु पर्यो भने हामीलाई पहिला बिजनेस म्यानेजर एकाउन्ट हामीले क्रिएट गर्नुपर्छ हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो चारवटा कुरा चाहिँ अलिकति बुझ्नुपर्छ हामीले। यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पर्सनल एकाउन्ट हुन्छ क्या, जहाँ तपाईँले आफ्नो पर्सनल कुराहरू सेयर गर्नुहुन्छ नि, तपाईँको जुन हामी जेनरली युज गर्छौँ नि त्यो भनेको हाम्रो पर्सनल एकाउन्ट भयो। हामीसँग पहिला पर्सनल एकाउन्ट हुन्छ हो। त्यसपछि भनेको हामीले त्यही एकाउन्टसँग लिङ्क गरेर हामीले पेज क्रिएट गर्न सक्छौँ। पेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पेजबाट भनेको कुनै हामीले प्रोडक्ट या सर्भिसलाई सेल गर्नु पर्यो भने नि हामीले डिफ्रेन्ट पेजहरू बनाउँछौँ। त्यो पेजको माध्यमबाट चाहिँ हामीले प्रोडक्ट र सर्भिसलाई चाहिँ हामीले मोस्टली सेल गर्ने हो क्या। पर्सनल एकाउन्टबाट भनेको चाहिँ हाम्रो पर्सनल कुराहरू हामीले सेयर गर्छौँ नि। पेजबाट भनेको चाहिँ तपाईँको अब प्रोडक्ट र सर्भिसलाई सेल गर्नु पर्यो अथवा विभिन्न अब्जेक्टिभ हुन्छ हजुरको नि, पेज त्यसको लागि युज भयो। त्यसपछि यहीसँग लिङ्क गरेर चाहिँ हामीले के क्रिएट गर्ने हो त, बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्ने हो। अब बिजनेस म्यानेजर एकाउन्ट चाहिँ तपाईँलाई किन चाहिन्छ र यो के हो भन्दाखेरि चाहिँ बिजनेस म्यानेजर एकाउन्ट भनेको चाहिँ फेसबुकले एउटा सिम्पल भाषामा यो चाहिँ एउटा पावरफुल टुल हो जुन चाहिँ फेसबुकले हामीलाई प्रोभाइड गरेको सिम्पल ल्याङ्ग्वेजमा। बिजनेस म्यानेजर एकाउन्ट भनेको चाहिँ एउटा पावरफुल टुल हो जुन चाहिँ फेसबुकले हामीलाई प्रोभाइड गरेको। बिजनेस म्यानेजर कमेन्ट ल, बिजनेस म्यानेजर एकाउन्टबाट चाहिँ कतिजना भर्खर आउँदै हुन्छ, हामीले धेरै अगाडि पनि गएको छैनौँ है, हामी जस्ट स्टार्ट मात्र गर्दैछौँ। बिजनेस म्यानेजर एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको बिजनेस म्यानेजर एकाउन्टबाट चाहिँ तपाईँले मल्टिपल पेजहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ क्या। मल्टिपल पेज भयो, मल्टिपल एकाउन्ट भयो, तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अब कसरी गरिन्छ त्यो पनि अहिले म हजुरहरूलाई डिटेलली भन्छु नि। अनि बिजनेस म्यानेजर एकाउन्ट हुन्छ नि, यहीसँग लिङ्क भएर हामीले के क्रिएट गर्ने हो त, एड म्यानेजर एकाउन्ट क्रिएट गर्ने हो। तपाईँलाई एड चलाउनुको लागि चाहिँ एड म्यानेजर एकाउन्ट चाहिन्छ। एड म्यानेजर एकाउन्ट छैन भने हामीले एड चलाउन अथवा विज्ञापन चलाउन सक्दैनौँ। सो यो दुईटा कुरा त हामी फ्यामिलियर छौँ नि, कतिलाई यो त थाहा नै छ, हामीले यो युज गरिरहेको कुरा हो नि। तर यो दुईटा कुरा पनि कतिलाई त थाहा छ होला, तर कतिलाई यो कुरा चाहिँ एकदम नयाँ टर्म हुनसक्छ नि। सो आज चाहिँ यो दुईटा कुरा हामी डिस्कस गर्छौँ, बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न अनि एड म्यानेजर एकाउन्ट क्रिएट गर्न, साथमा पेजलाई पनि क्रिएट गर्न सिक्छौँ हामी। ल, यो भनेको आज हामीले सिक्ने कुरा भयो। यो यसरी लिङ्क हुन्छ। अब यसलाई प्र्याक्टिकली गरौँ है त। ल, फर्स्टमा मैले के गरेँ भन्दाखेरि चाहिँ गुगललाई ओपन गरेँ हो। गुगललाई ओपन गरेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो पर्सनल एकाउन्ट, सिम्पल भाषामा है पर्सनल एकाउन्ट जुन हाम्रो फेसबुक पेज हुन्छ, फेसबुक पेजलाई चाहिँ हामीले ओपन गर्नु पर्यो। मैले फेसबुक लेखिदिएँ अनि जस्ट लगइनमा गएर क्लिक गरेँ। मैले चाहिँ एउटा एकाउन्ट यहाँ अलरेडी क्रिएट गरेको छु। यो चाहिँ मैले एउटा डेमो एकाउन्ट मैले जस्ट न अघि भर्खर क्रिएट गरेको तपाईँहरूलाई सिकाउने नै भनेर, किनकि मेरो मल्टिपल एकाउन्ट भइसकेको छ, यो क्रिएट गरेर गरेँ। यो चाहिँ मैले short and sweet demo account एउटा फेसबुकको क्रिएट गरेको छु नि। अब यसपछि चाहिँ ल फेसबुक एकाउन्ट हामीले पहिला लगइन गर्नु पर्यो आफ्नो। त्यसपछि एउटा नयाँ ट्याब ओपन गर्ने। त्यसपछि चाहिँ यहाँ के गर्ने भन्दाखेरि चाहिँ अब हामीलाई फर्स्टमा के सिक्छौँ भन्दाखेरि चाहिँ हामीले बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न सिक्छौँ, किनकि हामीलाई एड चलाउनु पर्यो अथवा एड म्यानेजर एकाउन्ट क्रिएट गर्नु पर्यो भने पहिला हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ बिजनेस म्यानेजर एकाउन्ट चाहिन्छ। Requesting to remote control of your computer. Bidur Nepali. Sorry, चाहिँ मैले यहाँ अगाडि गएँ। ल, अब के बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि फर्स्ट स्टेप भनेको तपाईँले आफ्नो फेसबुकलाई लगइन गर्नु पर्यो, जुन मैले यहाँ लगइन गरिसकेँ। त्यसपछि नयाँ एउटा ट्याब ओपन गर्ने। त्यसपछि यहाँ सर्चमा गएर के लेख्ने भन्दाखेरि चाहिँ business.facebook.com लेख्नु पर्यो तपाईँले। यसलाई चाहिँ हजुरले नोट गर्नु, तपाईँहरूले यसलाई काहीँ नोट गर्दा पनि हुन्छ, फोनमै नोट गर्दा पनि हुन्छ, अथवा तपाईँले काहीँ लेख्दा पनि हुन्छ पेनले नि। यो चाहिँ नोट गरिराख्नु सजिलो हुन्छ हजुरलाई क्रिएट गर्नको लागि नि। तपाईँले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ business.facebook.com लेखेर चाहिँ जस्ट इन्टर गर्नु पर्यो हो। त्यसपछि अहिले हामी के क्रिएट गर्दैछौँ भन्दाखेरि चाहिँ बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्दैछौँ है हामीले। ल, अब के गर्ने भन्दाखेरि चाहिँ तपाईँको बिजनेस के छ त, तपाईँले तपाईँको बिजनेसको नाम यहाँ लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले मेरो यो जे आइडी छ फेसबुकको आर्यन अधिकारी भनेर मैले क्रिएट गरेको छु, मैले त्यही नामलाई नै मैले यहाँ राखिदिएँ, मैले केही गरिनँ अहिले, ठिक छ। मेरो बिजनेसको नाम पनि आर्यन अधिकारी नै हो, अनि your name पनि आर्यन अधिकारी नै राख्ने। अब त्यसपछि मैले यहाँ इमेल लाउनु पर्यो। अब इमेल के गर्ने भन्दाखेरि चाहिँ मैले एउटा नयाँ ट्याबलाई ओपन गरेँ, त्यसपछि जिमेलमा गएर आफ्नो जिमेल तपाईँले युज गरेको जिमेललाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा जिमेल आइडी तपाईँले युज गरे, मैले यसलाई कपी गरेँ यो जिमेल आइडीलाई। त्यसपछि म अघिको ट्याबमा आएँ, अनि त्यसपछि your business इमेलमा चाहिँ अब हाम्रो बिजनेस इमेल के हो त, मैले यो इमेल लगाइदिएँ, ठिक छ। अनि त्यसपछि मैले जस्ट यहाँ के गरेँ त, सबमिटमा गएर क्लिक गरिदिएँ। टाइम लिँदैछ यसले। अब यहाँ के भन्यो भन्दाखेरि चाहिँ Aryan Adhikari was created, confirm your email address भनेर भन्छ। सिम्पल छ, केही गर्नु पर्दैन। पहिला तपाईँले के गर्नु पर्यो, फेसबुकलाई ओपन, मैले यसलाई पहिला डन गरिदिएँ। हेर्नु है त, फर्स्टमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फेसबुकलाई लगइन गर्नु पर्यो। फेसबुकलाई लगइन गरेपछि एउटा नयाँ ट्याब खोल्ने, नयाँ ट्याबमा गएर चाहिँ यहाँ के लेख्ने, business.facebook.com लेख्ने। अनि त्यसपछि त्यहाँ जे जे भन्छ बिजनेसको नाम लेख्ने, इमेल आइडी लेख्ने, डन गरिदिने, अरू केही गर्नु परेन है त। त्यसपछि अब के भयो भन्दाखेरि चाहिँ मलाई यता मेल आएको हुन्छ, मैले मेल चेक गर्नु पर्यो। अब यता मैले यो सेम यही आइडी हालेको थिएँ। अब मेल चाहिँ कहाँ चेक गर्ने भन्दा चाहिँ तपाईँको सोसलमा आउँछ है, यसको लिङ्क चाहिँ यहाँ देख्दै हुन्छ नि तपाईँले, यहाँनिर आउँछ तपाईँको यो सोसियलमा आउँछ यो। तपाईँले सोसलमा गएर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है। सोसलमा गएर क्लिक गर्ने, अनि त्यसपछि तपाईँलाई यहाँनिर भनेको हुन्छ, यहाँ हेर्नु है, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अब कन्फर्म your business email भनेर भनेको छ। अब हामीले के गर्नु पर्यो त, कन्फर्म गरिदिनु पर्यो। यसलाई क्लिक गर्ने, अनि त्यसपछि कन्फर्म नाउमा गएर जस्ट क्लिक गरिदिने। ल ल मैले एकछिन ब्लक गरिदिएँ। ल यति गरिसकेपछि के हो भन्दाखेरि चाहिँ हाम्रो बिजनेस म्यानेजर एकाउन्ट क्रिएट भइसक्यो क्या। अब हामीले सिम्पल छ, बिजनेस म्यानेजर एकाउन्ट हाम्रो क्रिएट भइसक्यो। तपाईँहरूले चाहिँ के भयो भन्दाखेरि चाहिँ यो लेआउट चाहिँ याद गर्नु पर्यो है त। तपाईँले यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। तपाईँको यो लेआउट चाहिँ हजुरले याद गर्नु पर्यो है। हामीलाई यो लेआउटमा आउनु पर्यो। यहाँ विभिन्न कुराहरू छ, विभिन्न अप्सनहरू छ, विभिन्न टुलहरू छ, एप, इन्स्टाग्राम, यहाँ फिल्टरहरू विभिन्न कुरा छ। तपाईँले कतै जानु पर्दैन अहिले फिलहालको लागि। जस्ट तपाईँहरूले यति यो लेआउटलाई चाहिँ रिमेम्बर गर्नु पर्यो है। यो लेआउटमा आइपुग्यौँ भनेपछि के बुझ्नु, हाम्रो बिजनेस म्यानेजर एकाउन्ट हाम्रो क्रिएट भइसक्यो। यति लेआउटलाई चाहिँ हजुरले रिमेम्बर गर्नु पर्यो। ल अब बिजनेस म्यानेजर एकाउन्ट हामीले क्रिएट गऱ्यौँ नि। अब यहाँबाट चाहिँ के गर्न मिल्यो भन्दाखेरि तपाईँले
सर एकपल्ट फेरि सरस्वती भनिदिनु न sir.
Business manager account create गर्ने प्रोसेस।
हजुर सर।
ल ठिक छ, मैले एकचोटि फेरि भनिदिएँ है, यहाँ कतिजना भर्खर पनि आउनुभएको रहेछ। ल ठिकै छ, म जस्ट प्रोसेस मात्र भनिदिएँ है अहिले। ल फर्स्टमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्ट स्टेपमा है, बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्ने फर्स्ट स्टेप तपाईँको के हो भन्दाखेरि चाहिँ पहिला तपाईँले फेसबुकलाई लगइन गर्नु पर्यो। तपाईँको जुन पर्सनल आइडी छ नि, जुन तपाईँले अहिले चलाइराख्नु भएको छ नि, त्यो आइडीलाई चाहिँ तपाईँले लगइन गर्नु पर्यो है। मैले लगइन गरेको छु, यो मेरो धेरै आइडी छ, मैले चाहिँ तपाईँहरूलाई सिकाउने भनेर जस्ट न एउटा फेसबुक आइडी बनाएकी थिएँ यो नामले। जस्ट आइडीलाई के गर्ने त लगइन गर्ने। आइडी लगइन गरिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा नयाँ ट्याब खोल्नु पर्यो यसरी, ठिक छ। नयाँ ट्याब खोलिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सर्च बारमा जाने अनि त्यसपछि यहाँ के लेख्ने भन्दाखेरि चाहिँ business.facebook dot गरौँ, business.facebook.com लेखेर तपाईँले के गर्नु पर्यो त इन्टर गरिदिनु पर्यो। त्यसपछि अब अहिले चाहिँ यसले मलाई के गर्यो भन्दाखेरि सिधै यहाँ ल्याइदियो क्या। अघि चाहिँ एकाउन्ट मैले क्रिएट गरेको थिइनँ, त्यही भएर एकाउन्ट क्रिएट गर्नु भनेर हामीलाई एउटा अप्सन दिएको थियो। त्यहाँ बिजनेसको नाम के राख्ने, बिजनेसको नाम के राख्ने, अनि त्यसपछि तपाईँको नाम के हो, अनि इमेल कन्फर्म गर्नु भनेर यति तिनवटा कुरा दिएको थियो क्या। तपाईँले यहाँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको बिजनेसको नाम के हो यहाँनिर लेख्नु पर्थ्यो, अनि यहाँ तपाईँको नाम लेख्नु पर्थ्यो यसरी, अनि यहाँनिर भनेको तपाईँले आफ्नो इमेल लेख्नु पर्थ्यो, अनि यहाँनिर तपाईँको डन भन्ने एउटा अप्सन हुन्थ्यो। यहाँ डनमा गएर क्लिक गर्ने बित्तिकै तपाईँले यता इमेलमा आएर इमेललाई कन्फर्म गर्ने बित्तिकै तपाईँको बिजनेस म्यानेजर एकाउन्ट क्रिएट हुन्थ्यो। बुझ्नुभयो त?
तर यसरी गर्दाखेरि मेरोमा चाहिँ बिजनेस सुइट खोलिरहेछ, मेटा बिजनेस।
होइन, अहिले ट्राई नगर्नु, अहिले तपाईँ नोट लेखिराख्नु नि। म वाट्सएप नम्बर मेरो यहाँ छोडिदिइराख्छु छु अहिले चाहिँ म नि, तपाईँलाई प्रब्लम भयो भने तपाईँ मलाई त्यो फोटो खिच्नु अनि मलाई सेन्ड गर्नु, म तपाईँलाई हेल्प गरिदिन्छु नि है।
सर, मैले चाहिँ पुरै पेजै बनाइसकेको थिएँ कि दुइटा आइडीबाट।
हजुर
अनि पहिले एकचोटि के गर्दा खोलेको पनि थिएँ रहेछु बिजनेस के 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 यो खोलेको रहेछु म्यानेजरहरू।
हजुर,
अनि त्यो भएर यो ट्याबहरू आइरहेको छैन क्या, अरू अरू अन्य अन्य ट्याबहरू आइरहेको छ।
होइन ठिकै छ। अहिले चाहिँ मैले नम्बर छोडिदिएको छु कि तपाईँको मलाई फोटो खिचेर मलाई वाट्सएपमा पठाइदिनु, म तपाईँलाई हेल्प गरिदिन्छु नि है। मैले नम्बर छोडिदिइरहेको छु अहिले चाहिँ कोर्सलाई अलिकति अगाडि बढाऊँ न।
हुन्छ सर, हुन्छ।
तपाईँको प्रब्लम म सल्भ गरिदिन्छु, मलाई फोटो खिचेर चाहिँ पठाइदिनु ल। त्यसपछि तपाईँको बिजनेस म्यानेजर एकाउन्ट क्रिएट हुन्छ हो। अब अहिले चाहिँ मेरो सिधा यो लेआउटमा आएँ म नि। अब तपाईँलाई अघिको लेआउटमा जानु छ क्या, जुन मैले तपाईँलाई हाइलाइट गरेर देखाएको थिएँ नि, त्यो लेआउटमा जानको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जस्ट यहाँ हेल्प भन्ने अप्सनमा गएर क्लिक गर्नु, अथवा यो सेटिङ भन्ने अप्सनमा डाइरेक्ट तपाईँ के गर्नु भन्दाखेरि चाहिँ कुनै बेला तपाईँ लगइन गर्नुहुन्छ अनि यसले कहाँ लगेर छोडिदिन्छ क्या तपाईँलाई। अब अघि त अर्कै अप्सनमा थियौँ, अब अहिले अर्कै लेआउटमा छौँ, कन्फ्युज बनाइन्छ क्या। जस्ट के गर्ने भन्दाखेरि चाहिँ तपाईँ जब businessmanager.com मा क्लिक गर्नुहुन्छ नि, यसले जुनसुकै लेआउटमा ल्याइदिए पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो सेटिङमा गएर क्लिक गरिदिनु। यहाँनिर सेटिङ छ, तपाईँले सेटिङमा गएर चाहिँ क्लिक गरिदिनु पऱ्यो। यहाँ सेटिङमा गएर क्लिक गरिदिनु, तपाईँ अटोमेटिक यो लेआउटमा आउनुहुन्छ क्या। हामीलाई चाहिँ यही लेआउटमा आउनुपर्छ, यहाँबाट चाहिँ हामीले अरू अरू प्रोसेसहरू बुझ्छौँ क्या। ल तपाईँहरूले यो बुझ्नुभयो भने अब म अगाडि गएँ है त। हामीले बिजनेस म्यानेजर एकाउन्ट त बनायौँ। अब बिजनेस म्यानेजर एकाउन्ट चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि चाहिँ सपोज म चाहिँ एउटा डिजिटल मार्केटर हो नि, मलाई चाहिँ मेरो क्लाइन्टहरूको एड रन गर्नु छ। सपोज म डिजिटल मार्केटर भएँ, अब मलाई चाहिँ बेटर लाइफ युनिभर्सिटीको के गर्नु पऱ्यो त, मलाई एड रन गर्नु पऱ्यो। अब के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ बेटर लाइफ युनिभर्सिटीको फेसबुक पेजको एक्सेस लिनु पऱ्यो क्या मैले चाहिँ। अब बुझ्नुभयो नि, फेसबुकको एक्सेस लिनु पऱ्यो कि मेरै बिजनेस छ भनेपछि, मेरो बिजनेस छ भने मैले मेरै फेसबुक पेजलाई चाहिँ यहाँ एक्सेस गर्नु पऱ्यो नि। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको के छ भन्दाखेरि चाहिँ पेज भन्ने छ यहाँ, देख्नुभयो, यहाँनिर तपाईँको पेज भन्ने छ। अब पेजलाई एक्सेस गर्न सिकौँ है त। हामीले बिजनेस म्यानेजर एकाउन्ट गर्न सिक्यौँ। अब बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गरिसकेपछि पेजलाई कसरी एक्सेस गर्ने त्यो कुरा सिकौँ है।
यहाँ पेजमा गएर क्लिक गर्ने। अनि त्यसपछि तपाईँको यहाँनिर एड भन्ने अप्सन छ, यहाँनिर देख्नुभयो, यो एड भन्ने अप्सनमा गएर क्लिक गर्ने। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ हेर्नु ल, यहाँ फर्स्टमा के भनेको छ भन्दाखेरि add an existing Facebook page। हामीले फेसबुक पेज बनाइसकेको छौँ, हाम्रो फेसबुक पेज चाहिँ हामीले बनाइसकेको छौँ भने चाहिँ हामीले यो अप्सनलाई युज गरेर हाम्रो फेसबुक पेज डाइरेक्ट यहाँ एक्सेस गर्न हामीले सक्यौँ हो। त्यसपछि अब हामीलाई चाहिँ के, मैले चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ इक्जाम्पल अब मलाई चाहिँ बेटर लाइफ युनिभर्सिटीको एड चलाउनु छ भनेपछि मैले के गर्नु पर्यो त, रिक्वेस्ट गर्नु पर्यो। कसलाई रिक्वेस्ट गर्नु पर्यो त, बेटर लाइफ युनिभर्सिटीलाई रिक्वेस्ट गर्नु पर्यो भनेपछि मैले यो अप्सनलाई चलाउनु पर्यो। अब मसँग फेसबुक पेज छैन भनेपछि के गर्नु पर्यो त, मैले फेसबुक पेजलाई के गर्नु पर्यो त, क्रिएट गर्नु पर्यो क्या। अब अहिले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एउटा रफ फेसबुक पेजलाई म क्रिएट गरिदिन्छु है। यसलाई मैले इरेज गरिदिएँ। ल, क्रिएट अ न्यू फेसबुक पेजमा गएर मैले क्लिक गरेँ। ल, अब पेज नेममा मैले के लेखेँ भन्दाखेरि चाहिँ डिजिटल, ल एक्जाम्पलको लागि डिजिटल वर्ल्ड लेख्दै, ल डिजिटल क्रिएटरै लेख्दै मैले। हजुरको बिजनेसको निच अनुसारले हजुरहरूले यो फिल गर्न सकिहाल्नुहुन्छ, यसमा केही प्रब्लम हुँदैन नि। यसमा मैले नेक्स्टमा गएर क्लिक गरिदिएँ। अनि त्यसपछि यहाँ आई एग्रीमा गएर यहाँ टिक लगाइदिने। अनि त्यसपछि के गर्ने त, क्रिएट अ पेज। हामीले पेज क्रिएट गर्न पनि सिक्यौँ है त। डिजिटल वर्ल्ड भनेको चाहिँ हाम्रो पेज छ है। यो पेजबाट चाहिँ म मेरो अब डिजिटल कोर्सहरू भयो, म चाहिँ यहाँ सेल गर्छु अरे है एक्जाम्पल। अब यसलाई डन गरिदिउँ ल। अब के भयो त, यहाँ हामीले पेज पनि बनायौँ, अब बुझ्नुभयो त। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न पनि सिक्यौँ। त्यसपछि भनेको हामीलाई क्लाइन्टको पेजलाई एक्सेस गर्नु पर्यो। यतिखेर चाहिँ मेरो पेज थिएन, मैले पेज क्रिएट गरेँ, डिजिटल वर्ल्ड भन्ने पेज क्रिएट गरेँ। यतिखेर तपाईँलाई बेटर लाइफ युनिभर्सिटी अथवा कुनै पनि तपाईँको क्लाइन्टको पेजलाई एक्सेस गर्नु पर्यो भने के गर्नुहुन्छ त, रिक्वेस्टमा गएर क्लिक गर्नुहुन्छ। ल यो पनि म तपाईँलाई यहाँ देखाइदिइहाल्छु। ल पहिला त हामीले आफ्नो पेज हाल्यौँ मैले इक्जाम्पलको लागि नि। सपोज तपाईँलाई चाहिँ अरू कोही व्यक्तिको पेजलाई चाहिँ यहाँ एक्सेस गर्नु पर्यो, त्यो कन्डिसनमा चाहिँ हामी के गर्न सक्छौँ भने एडमा जाने, त्यसपछि रिक्वेस्टमा गएर क्लिक गरिदिने हो। अनि त्यसपछि के गर्ने, सेलेक्ट पेज भन्यो नि त नि। अब सेलेक्ट पेजमा यहाँ FB page name or URL भनेको छ नि, यहाँ गएर क्लिक गर्ने। अब तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्ने अनि यो सर्च बारमा गएर यहाँ के लेखौँ त, एक्जाम्पल, यो तपाईँहरूलाई एकदम युज हुनसक्छ है, ध्यान दिनु होला। बेटर लाइफ, ल बेटर लाइफ युनिभर्सिटी लेखेँ मैले, स्पेलिङ रङ भएछ यहाँ, बेटर युनिभर्सिटी। ल अब हेर्नु है, अहिले म के गर्दैछु भन्दाखेरि चाहिँ बेटर लाइफ युनिभर्सिटीले चाहिँ मलाई के भन्नुभयो, मेरो एड तपाईँ चलाइदिनु भनेर भन्नुभयो। अब मैले के गर्नु पर्यो त, बेटर लाइफ युनिभर्सिटीको पेजलाई त एक्सेस लिनु पर्यो नि त। बेटर लाइफ युनिभर्सिटीको पेजमा मैले एड चलाउनु छ भने त मैले बेटर लाइफ युनिभर्सिटीको पेजको एक्सेस लिनु पर्यो क्या। एक्सेस लिनुको लागि चाहिँ के गर्ने त, पहिला मैले मेरो पर्सनल आइडीबाट बेटर लाइफ युनिभर्सिटीलाई खोज्ने, सर्च गर्ने, त्यसपछि यसलाई क्लिक गर्ने, यसको प्रोफाइललाई ओपन गर्ने। अनि यहाँ जुन माथि तपाईँको जुन यो युआरएल छ नि, यो युआरएललाई के गर्ने त, अब कपी गर्ने। अब यसलाई हामीले के गर्नु पर्यो त, कपी गर्नु पर्यो। यसलाई कन्ट्रोलसँग सी थिचेर कपी गर्ने, कन्ट्रोल सी। अनि त्यसपछि हामी आफ्नो यो जुन प्रोसेसमा थियौँ यहाँनिर आउने, सेलेक्ट पेजमा थियौँ। अब यहाँ सेलेक्ट पेज नेम, तपाईँले पेज नेम पनि लाउँदा हुन्छ, बेटर लाइफ युनिभर्सिटी पनि लाउँदा हुन्छ। तर के हुन्छ भन्दाखेरि चाहिँ बेटर लाइफ युनिभर्सिटी त अरू अरू पनि त थुप्रै नामहरू पनि त हुनसक्छ नि त, त्यही भएर युआरएल चाहिँ अलिक इफेक्टिभ हुन्छ क्या, त्यही भएर युआरएललाई नै कपी गर्दा अझै बेटर। अनि कन्ट्रोलसँग भी पेस्ट गरिदिनु हो। अनि त्यसपछि यहाँ अटोमेटिक यहाँ नाम आउँछ है, यो नामलाई जस्ट क्लिक गरिदिने। अनि त्यसपछि नेक्स्टमा गएर मैले क्लिक गरिदिएँ। अब यहाँ इम्पोर्टेन्ट कुरा आउँछ, बेटर लाइफ युनिभर्सिटीको के चलाउनु त, मलाई के चलाउनु छ त? सपोज बेटर लाइफ युनिभर्सिटीको टिमबाट चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मेरो एड चलाइदिनु, एड रन गरिदिनु भनेर भन्नुभयो। भनेपछि मैले के गर्ने त, एडको एक्सेस माग्ने। एड गर्दाखेरि इन्साइट अटोमेटिक हुन्छ है, यो चाहिँ कनेक्टेड हुन्छ तपाईँको। एडको मात्र एक्सेस माग्ने र कन्फर्म गर्ने बित्तिकै के हुन्छ त, बेटर लाइफ युनिभर्सिटीमा के जान्छ त, यो आर्यन अधिकारी भन्ने आइडीबाट चाहिँ तपाईँलाई एडको रिक्वेस्ट आएको छ भनेर अटोमेटिक जान्छ। उहाँ बेटर लाइफ युनिभर्सिटीको टिमले कन्फर्म गर्ने बित्तिकै मैले अब बेटर लाइफ युनिभर्सिटीको एडहरू रन गर्न सक्छु यही मेरो बिजनेस म्यानेजर एकाउन्टबाट। बुझ्नुभयो नि? अब मलाई के गर्नु पर्यो त, कन्टेन्ट, म यो हजुरहरूलाई सबै बुझाइदिन्छु है त, हजुरहरूलाई सजिलो होस्। खासमा यो एडको मात्र गर्दा हुन्थ्यो, तर यो ओपन गरेपछि अब बुझिहालौँ न त। ल, फर्स्टमा छ कन्टेन्ट। मैले कन्टेन्टको एक्सेस लिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि, मैले कन्टेन्टको एक्सेस मागेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले बेटर लाइफ युनिभर्सिटीको पेजको कन्टेन्ट हुन्छ नि, जस्तै कि फोटोलाई डिलिट गर्न सक्छु, फोटोलाई अपलोड गर्न सक्छु नि, त्यस्तै कन्टेन्ट सम्बन्धी कुराहरूमा त चलाउन पाउँछु क्या। बेटर लाइफ युनिभर्सिटीको पेजमा मेसेज आयो भने म मेसेज हेर्न पाउँदिनँ, किनकि मैले के को एक्सेस माग्दैछु त अहिले, कन्टेन्टको मात्र छ नि त। मैले कल आयो, एडको कुरा भयो, रेभिन्यूको कुरा भयो, मैले केही हेर्न पाउँदिनँ। मैले जस्ट के हेर्न पाउँछु त, कन्टेन्टको कुरा मात्र पाउँछु मैले यो एक्सेस मागेँ भने हो। अर्को छ कम्युनिटी एक्टिभिटी। कम्युनिटी एक्टिभिटी भनेको कन्टेन्ट त्यस्तै रिलेटेड टाइपमै छ यो नि। यो भनेको केही होइन, यो भनेको त अब यो के छ यहाँ हेर्दै, review and response to comment. त्यही कमेन्टहरूलाई मैले अब चाहिँ यो कम्युनिटी एक्टिभिटी मात्र एक्सेस गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले बेटर लाइफ युनिभर्सिटीको पेजको कमेन्टहरू हेर्न पाउँछु, कमेन्टहरूलाई रेस्पोन्स गर्न पाउँछु, कमेन्टलाई एडिट गर्न पाउँछु, त्यस्तै कुरा मात्र पाएँ क्या। त्यसपछि अर्को के छ भन्दाखेरि चाहिँ मैले बेटर लाइफ युनिभर्सिटीसँग चाहिँ मेसेज एन्ड कलको एक्सेस मागेँ भने, जस्तै कि मैले यसलाई अफ गरेर मैले यो एक्सेस मागेँ र मैले कन्फर्म गरेँ भने उहाँ कन्फर्मेसन के जान्छ, यो आइडीबाट चाहिँ तपाईँलाई मेसेज र कलको के अरे एक्सेस माग्दै हुनुहुन्छ, do you want confirm भनेर भन्छ। र उहाँ बेटर लाइफ युनिभर्सिटीको टिमले कन्फर्म गर्ने बित्तिकै के हुन्छ त, यो पेजको एक्सेस मसँग आउँछ, तर यो पेजमा मैले के मात्र गर्न सक्छु त, मेसेज र कल मात्र गर्न सक्छु क्या। मैले कन्टेन्ट हाल्न पनि सक्दिनँ, कन्टेन्टलाई डिलिट पनि गर्न सक्दिनँ, कमेन्टलाई रिभ्यू पनि गर्न सक्दिनँ, कमेन्टलाई एडिट पनि गर्न सक्दिनँ। मैले जस्ट के गर्न सकेँ त, मेसेज हेर्न सक्छु, मेसेजको रिप्लाई गर्न सक्छु, कल गर्न सक्छु, त्यति मात्र गर्न सक्छु क्या मैले यो एक्सेस लिएँ भने चाहिँ हो। नेक्स्ट के छ भन्दाखेरि चाहिँ एड, जुन चाहिँ मोस्टली युज हुने भनेको यही नै हो खासमा एड। अब सपोज मैले के गरेँ त, बेटर लाइफ युनिभर्सिटीको चाहिँ एड एक्सेस मैले मागेँ, एड एक्सेस मागेँ, यहाँ गएर क्लिक गरेर एड एक्सेस मागेँ भने चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मैले बेटर लाइफ युनिभर्सिटीको एड चलाउन पाएँ क्या, मैले विज्ञापन चलाउन, मैले चलाउँछु क्या विज्ञापन चाहिँ बेटर लाइफ युनिभर्सिटीको, तर मैले कन्टेन्टको कुराहरू छुन पाइनँ, कम्युनिटीको पनि कुराहरू हेर्न पाइनँ, मैले मेसेज पनि हेर्न पाइनँ, कल पनि हेर्न पाइनँ। जस्ट मैले के गर्न सकेँ त, बेटर लाइफ युनिभर्सिटीको मैले एड चाहिँ चलाउन सकेँ, एड रन गर्न सकेँ, एडलाई कस्टमाइज गर्न सकेँ, एडबाट मैले डेटाहरू भेला पार्न सकेँ, अरू कुरा मैले गर्न सकिनँ। अब त्यस्तै यो रेभिन्यूको पनि त्यही हो, तपाईँले रेभिन्यूलाई अन गर्नुभयो भने त्यही अब पेजले कति पैसा अर्न गरिरहेको छ त्यस्तै कुराहरू हेर्न मिल्यो नि। ल यो एउटा कुरा भयो नि। अब नेक्स्ट के छ भन्दाखेरि तपाईँको यसलाई म एकछिन अफ गरिदिन्छु। पार्सियल एक्सिस छ यहाँनिर, पार्सियल एक्सिस छ। पार्सियल एक्सिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पार्सियल एक्सिस मैले मागेँ भने चाहिँ के भयो भने त यहाँनिर लगभग सबै एक्सिस पाएँ क्या। यहाँनिर भनेको content, message, community, activity, ad, यहाँनिर भएको सबै कुरा मैले एक्सेस गर्न पाएँ क्या। अब यहाँ कन्फर्म गर्ने, उता टिमले जब एक्सेप्ट गर्ने बित्तिकै यो सबै कुरा मैले चलाउन पाएँ बेटर लाइफ युनिभर्सिटीको हो। यो एउटा कुरा भयो। अब अर्को छ फुल कन्ट्रोल।
यो छ फुल कन्ट्रोल। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले फुल कन्ट्रोलको एक्सेस मागेँ र मैले यहाँ कन्फर्म गरिदिएँ। ल एक्जाम्पलको लागि मैले अहिले के गरेँ त, ल कन्फर्म पनि गरिदिएँ लु मैले, ठिक छ, मैले कन्फर्म पनि गरिदिएँ। वाट्सएपको डिटेल मागेँ, लु मैले यो हालिनँ अहिले चाहिँ। जस्ट के गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले कन्फर्म गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँ कन्फर्मेसन जान्छ क्या। अब फुल कन्ट्रोलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओभरअल सबै कन्ट्रोल हुन्छ। मैले यो कन्फर्म गरेँ र बेटर लाइफ युनिभर्सिटीको टिमले यदि एक्सेप्ट गर्नुभयो भने मसँग त अब फुल कन्ट्रोल छ नि त। मैले बेटर लाइफ युनिभर्सिटीको पेजलाई डिलिट पनि गर्न पाएँ क्या। यो एक्सेस चाहिँ तपाईँले एकदम ट्रस्टेड मान्छेलाई मात्र दिने हो क्या। एकदम जोसँग तपाईँको पुरै ट्रस्ट छ त्यस्तो मान्छेलाई चाहिँ तपाईँले यो एक्सेस दिन सक्नुभयो नि। तर के हुन्छ भन्दाखेरि चाहिँ यो एक्सेसले चाहिँ तपाईँको पेज अर्को मान्छेले डिलिट पनि गर्न पाउँछ। एकदम यो चाहिँ रिस्की पनि हुन्छ नि एक प्रकारले। अनि जोसँग एकदम ट्रस्ट छ, क्लाइन्टसँग एकदम ट्रस्ट छ भने तपाईँले यो एक्सेस पनि दिन सक्नुहुन्छ फुल कन्ट्रोलमा। ल यो एउटा कुरा भयो नि। ल तपाईँहरूले यो बुझ्नुभयो कि भएन? केही क्वेसन छ तपाईँहरूको यसमा? ल ठिक छ, यो पेजको कुरा भयो नि। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी एड त चलाउनु पर्यो, एड त चलाउनु पर्यो हामीलाई। अब हामी एड एकाउन्ट बनाउन सिक्छौँ। हेर्नु है, म अलिकति तपाईँहरूलाई क्ल्यारिफाई गरिदिन्छु। फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न सिक्यौँ। बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँको पेज क्रिएट गर्न सिक्यौँ। त्यसपछि पेजलाई कसरी एड गर्ने, यो मेरो बिजनेस, यो भनेको मेरो बिजनेस म्यानेजर एकाउन्टको एउटा पोर्टफोलियो भयो। यहाँ मैले के गरेँ त मेरो पेजलाई मैले एड गरेको छु र मेरो पेज के हो? मेरो पेज हो डिजिटल वर्ल्ड। यो त एउटा पेज हो, तर बिजनेस म्यानेजरबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मल्टिपल पेजलाई तपाईँले एक्सेस माग्न सक्नुहुन्छ क्या। अब सपोज अघि भर्खर मैले तपाईँलाई देखाएँ नि त्यो बेटर लाइफ युनिभर्सिटीको, जस्तै कि तपाईँले यहाँबाट चाहिँ
सर त्यो एकचोटि एड गर्ने चाहिँ त्यो अरू अरू पेज एड गर्ने चाहिँ फेरि भन्दैन।
ल ठिक छ, एउटा यो भनेको डिजिटल वर्ल्ड मैले बनाएको पेजलाई मैले एक्सेस गरेँ नि। अब तपाईँ एउटा डिजिटल मार्केटर हो, तपाईँले त एउटा मात्र पेज त ह्यान्डल गर्नुहुन्न नि त, तपाईँले 10वटा पेज ह्यान्डल गर्न सक्नुहुन्छ, 10वटा काम गर्न सक्नुहुन्छ। 10वटा काम गर्नको लागि त 10वटा पेजलाई पनि त तपाईँले एक्सेस गर्नु पऱ्यो। त्यसको लागि जस्ट के गर्ने, रिक्वेस्टमा गएर क्लिक गर्ने, अनि तपाईँ को कसको लागि काम गर्दै हुन्छ। सपोज तपाईँ एउटा स्कुल छ, convent English school, convent English स्कुलको चाहिँ तपाईँ अब तपाईँ एड चलाउने काम गर्नुहुन्छ, सोसल मिडियाको ओभरअल सबै काम गरिदिनुहुन्छ क्या। भनेपछि तपाईँले के गर्नु पर्यो त, यहाँ जाने, यसलाई म पहिला हटाइदिन्छु है, मैले फेरि एकचोटि रिभाइज गर्दैछु, ध्यान दिएर हेर्नु है। यहाँ जाने युआरएलमा, अनि यहाँ गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ल बेटर लाइफ युनिभर्सिटी अलरेडी छ, ल बेटर लाइफ युनिभर्सिटीको काम गर्नु पर्यो भने पहिला यो यसको युआरएललाई कपी गर्ने यहाँ, ठिक छ। त्यसपछि यहाँनिर आउने अनि यहाँ फेसबुक पेजमा गएर चाहिँ यहाँ के गर्ने भन्दाखेरि चाहिँ यसलाई पेस्ट गरिदिने यो युआरएललाई। हो यसरी नै अहिले मैले बेटर लाइफ युनिभर्सिटीको पेस्ट गरेँ। तपाईँको क्लाइन्टको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ A1 cafe छ अरे, A1 cafe छ तपाईँको क्लाइन्टको। भनेपछि तपाईँले फेसबुकमा के सर्च गर्नु पर्यो, A1 cafe search गर्ने, अनि त्यसको फेसबुक पेजको युआरएललाई कपी गर्ने, यहाँनिर आउने, पेस्ट गर्ने, अनि पेस्ट गर्ने बित्तिकै यहाँ तपाईँको के आउँछ त, जसरी अहिले मेरो यहाँ बेटर लाइफ युनिभर्सिटी आएको छ नि, हो त्यसरी नै यहाँ चाहिँ के आउँछ त, A1 cafe भनेर आउँछ क्या तपाईँको। अनि त्यसपछि के गर्ने भन्दाखेरि नाम मिस्टेक भयो जस्तो छ, A1 cafe आउँछ, अनि जस्ट त्यसलाई चुज गर्ने। चुज गरिसकेपछि के गर्ने त, नेक्स्टमा गएर क्लिक गर्ने। नेक्स्टमा गएर क्लिक गर्ने त तपाईँलाई के भनेको छ, A1 क्याफेले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ मेरो एड मात्र चलाइदिनु, मेरो पेजमा फोटो हाल्ने भिडियो हाल्ने काम म आफै गर्छु, तर मलाई एड चाहिँ चलाउन आउँदैन, एड चाहिँ तपाईँ चलाइदिनु भनेर तपाईँलाई कसैले भन्यो। अब तपाईँले के गर्नुहुन्छ त, A1 क्याफेलाई एडको एक्सेस मात्र माग्नुहुन्छ। यसरी एडको एक्सेसलाई अन गर्नुहुन्छ अनि कन्फर्ममा गएर क्लिक गरिदिनुहुन्छ हो।
अनि यो चाहिँ अहिले मेरो वाट्सएपहरू लगइन नगरेर आएको हो नि, यसले केही इस्यु गर्दैन। तपाईँले यहाँ डन, त्यसपछि डन भन्ने अप्सन आउँछ, त्यहाँ डन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ उता कन्फर्मेसन जान्छ, A1 क्याफेमा कन्फर्मेसन जान्छ इमेलमा। जसरी हामीले इमेल अघि खोलेको थियौँ नि, सेम इमेलमा तपाईँको यहाँ कन्फर्मेसन भनेर आउँछ। कन्फर्म गर्ने बित्तिकै तपाईँले एडको एक्सेस पाउनुहुन्छ क्या। अब तपाईँले एडहरू रन गर्न सक्नुहुन्छ। अब त एड रन गर्नको लागि चाहिँ के चाहिन्छ? एड म्यानेजर एकाउन्ट चाहिन्छ। अब हामी एड म्यानेजर एकाउन्ट क्रिएट गर्न सिक्छौँ है त। ल, यहाँसम्म एउटा कुरा।
सर एउटा कुरा सोधिहालौँ, जस्तो त्यो पेज चलाउने मान्छेले त्यो फेसबुक चाहिँ जस्तो अब फेसबुकबाटै पेज बनाएको त हुन्छ उसले पनि।
हजुर। हजुर।
अनि त्यसले चाहिँ त्यो फेसबुकको नम्बरबाट गरेको छ भने चाहिँ के नम्बरमा मेसेज जान्छ कि त्यसको पनि उनै चाहिन्छ?
होइन, उहाँले उयो त लगइन गर्नुभएको हुन्छ नि त, इमेल त लगइन गर्नुभएको हुन्छ नि त। इमेलमा जाने हो, रिक्वेस्ट त तपाईँको इमेलमै जाने हो। जस्तै कि फेसबुक एकाउन्ट क्रिएट गर्दाखेरि त इमेल आइडी पनि त लगइन गरेको हुन्छ, एउटा पेजसम्म क्रिएट गर्नेले त इमेल आइडीहरू सबै एक्सेस गरेकै हुन्छ नि। अनि तपाईँको यहाँ गएर तपाईँको रिक्वेस्ट गर्ने बित्तिकै चाहिँ तपाईँको इमेलमै जाने हो मेल, अनि इमेलमै कन्फर्म गर्ने हो क्या तपाईँको।
सर, म एउटा कुरा सोधौँ?
हजुर, सोध्नु न।
सर, पर्सनल एकाउन्टमा पनि एड भनेर आउँछ नि, त्यो के हो त्यो साँच्चीकै?
पर्सनल एकाउन्टमा चाहिँ खासमा के भन्दाखेरि चाहिँ पर्सनल एकाउन्टबाट नि एड त रन गर्न मिल्छ नि, तर
होइन, अब जस्तै हामीले फोटोहरू अपलोड गऱ्यौँ नि, त्यस पछाडि एडको लागि नै आउँछ नि त्यो के हो खास?
हजुर। होइन, मैले हजुरको क्वेसन अलिकति क्लियरली बुझिनँ। पर्सनल एकाउन्टमा एड भन्नुभएको हजुरले?
त्यो भनेको बुस्ट गर्ने भन्नुभएको होला।
होइन, बुस्ट गर्ने भनेको होइन कि जस्तै फलोवर्सहरू धेरै हुन्छ नि सर, जसको।
होइन, फलोवर्स धेरै भनेर तपाईँले पर्सनल आइडीको कुरा गर्नुभएको हो कि पेजको कुरा गर्नुभएको?
मैले पर्सनल आइडीको कुरा गरेको सर।
पर्सनल आइडीमा चाहिँ के गर्नु पर्यो भन्नु त?
जस्तै हामीले कुनै चिजको पोस्ट गऱ्यौँ होइन, लाइक पिक्चर भनौँ या भिडियो पोस्ट गऱ्यौँ, त्यसमा चाहिँ एज अ अब जस्तै लाइक कमेन्टहरू धेरै आइसकेपछि त्यसमा एड भनेर अलरेडी नै त्यो माथि लोगो देखाउँछ नि, त्यो के हो भन्न खोजेको कि सर।
हजुर। एडको लोगो?
हजुर।
एडको लोगो त कसरी देखाउँछ त? मलाई यसो गर्नु नि, त्यो फोटो खिचेर मलाई वाट्सएपमा पठाइदिनु नि तपाईँ।
ए ओके सर।
किनकि पर्सनल फोटोहरू हाल्दाखेरि त्यो एडको लोगो यो अलिकति मैले तपाईँको क्वेसन बुझिनँ नि, के गर्नु भन्दाखेरि त्यसको फोटो खिचेर मलाई पठाइदिनु, म तपाईँलाई त्यसको सल्युसन म भनिदिइहाल्छु तपाईँलाई है त।
हस् हस् सर।
हस्। ल, हामीले यहाँसम्म त पेजसम्मको कुरा त बुझ्यौँ नि।
हजुर हजुर।
ल, म अगाडि बढेँ है त। ल, अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले पेजको एक्सिस पनि माग्यौँ, हामीले क्लाइन्टको पेजको एक्सिस पनि माग्यौँ। अब के गर्नु पर्यो त, क्लाइन्टको लागि हामीले एड रन गर्नु पर्यो। एड रन गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एड म्यानेजर एकाउन्ट चाहियो। एड म्यानेजर एकाउन्ट क्रिएट गर्नको लागि जस्ट के गर्ने त, यहाँ एड एकाउन्टमा गएर क्लिक गर्ने, अनि त्यसपछि यहाँ एडमा गएर क्लिक गरिदिने। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब हामीसँग अब अहिले एड एकाउन्ट छैन, इक्जाम्पल नै प्रायले त यो बनाउनु भएको छैन होला। जस्ट के गर्ने त, क्रिएट अ न्यू एड एकाउन्टमा गएर क्लिक गरिदिने, ठिक छ। अब एड एकाउन्टको नेम के लेख्ने त, अब मैले लेख्दै यहाँ सपोज आर्यन एड एकाउन्ट भनेर लेखिदिएँ मैले, आर्यन एड एकाउन्ट। अनि त्यसपछि टाइम जोन भनेको हाम्रो काठमाडौँ नै भयो। करेन्सी भनेको मोस्टली हामी डलर नै युज गर्छौँ यसमा नै। अनि जस्ट के गर्ने त, नेक्स्ट गरिदिने। यहाँ सोध्छ तपाईँलाई तपाईँको बिजनेसको लागि हो कि अदर बिजनेस अर क्लाइन्टको लागि हो, यो हामीले आफ्नै लागि बनाउँदैछौँ, त्यही भएर my business नै चुज गरेर नेक्स्ट गरिदिने। अनि त्यसपछि I agree गरेर तपाईँले just create a ad account, ad account create भइसकेपछि तपाईँले एड रन गर्न सक्नुहुन्छ। ल, यसलाई मैले डन गरिदिएँ। ल, अब के भयो भन्दाखेरि चाहिँ हाम्रो ad account, you don't have access to take action. ल, हाम्रो एड एकाउन्ट क्रिएट भयो। तपाईँहरूले एड एकाउन्ट क्रिएट गर्ने प्रोसेस बुझ्नुभयो नि? मैले केही गरेन, जस्ट के गरेँ, एड एकाउन्टमा गएर क्लिक गरेँ। अब अहिले त मैले क्रिएट गरिसकेँ नि, एडमा गएँ, अनि त्यसपछि just create a new ad एकाउन्टमा गएर क्लिक गरेँ। अनि त्यसपछि यहाँ तपाईँले एड एकाउन्टको नाम हालिदिने, टाइम जोन मोस्टली काठमाडौँ नै हुन्छ, करेन्सी भनेको डलरै हुन्छ, किनकि हामी डलर कार्डै बनाएर एड चलाउने हो भने मोस्टली तपाईँ अब तपाईँको कोही रिलेटिभ्सहरू अब डिफ्रेन्ट कन्ट्रीमा हुनुहुन्छ र तपाईँ त्यो कार्ड युज गर्दै हुन्छ भने चाहिँ तपाईँले त्यही कार्ड पनि यहाँ लगाउन सक्नुहुन्छ नि, तर मोस्टली हामी डलर कार्डै युज गर्छौँ। त्यही भएर जस्ट युएसडी चुज गरेर मैले नेक्स्ट गरिदिएँ। अनि यति गरेपछि के भयो भन्दाखेरि चाहिँ मेरो एड एकाउन्ट क्रिएट भयो क्या। बुझ्नुभयो तपाईँहरूले यहाँसम्म?
सर यसमा एउटा कुरा सोधिहालौँ।
हजुर।
सर यो जुन गिफ्ट कार्ड हुन्छ नि
गिफ्ट कार्ड, हजुर हजुर,
युएसएमा, त्यो गिफ्ट कार्डबाट चाहिँ यो एकाउन्ट उ गर्न सकिन्छ कि सकिँदैन?
गिफ्ट कार्डबाट मैले यो चाहिँ ट्राई चाहिँ गरेको छुइनँ नि गिफ्ट कार्डबाट, किनकि मोस्टली मैले चाहिँ डलर कार्डै युज गर्छु नि। गिफ्ट कार्डबाट चाहिँ मैले ट्राई गरेको छुइनँ, तर म हजुरलाई एकचोटि त्यो रिसर्च गरेर इन्फर्म गरिदिन्छु नि त्यो चाहिँ।
हुन्छ सर, हुन्छ।
हेलो सर।
हजुर भन्नु त।
जस्तै यो हामीले बिजनेस म्यानेजर चाहिँ कतिवटा अकाउन्ट चाहिँ बनाउनु मिल्छ हामीले एउटा?
यस्तो हुन्छ, तपाईँले एउटा बिजनेस म्यानेजर एकाउन्ट बनाउने हो नि, अनि तपाईँले एउटा एड एकाउन्ट बनाउने हो।
हजुर।
यति बनाइसकेपछि तपाईँले मल्टिपल थाउजन्डवटा बिजनेसको पनि तपाईँले एडहरू रन गर्न सक्नुहुन्छ क्या। फर्स्टमा तपाईँले के गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नु ल, म तपाईँलाई क्लियर गरिदिन्छु। फर्स्टमा तपाईँले एउटा बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्नुहुन्छ, यो तपाईँको पर्सनल बिजनेस म्यानेजर एकाउन्ट हो, ठिक छ। यो बिजनेस म्यानेजर एकाउन्टभित्र चाहिँ के गर्नुहुन्छ, तपाईँ एड एकाउन्ट क्रिएट गर्नुहुन्छ, जुन हामीले जस्ट now create गऱ्यौँ एड एकाउन्ट, ठिक छ। एड एकाउन्ट क्रिएट गर्छौँ अनि that's it, यति नै हो क्या। अब यो एड एकाउन्टबाट चाहिँ तपाईँले मल्टिपल बिजनेसको, जस्तै कि बिजनेस म्यानेजर एकाउन्ट हाम्रो क्रिएट भयो, बिजनेस म्यानेजर एकाउन्ट क्रिएट भइसकेपछि त हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ तपाईँको पेजमा गएर तपाईँले अरू अरू पेजलाई पनि एक्सेस लिन मिल्यो नि त। अब एक्सेस गर्ने तरिका हामीले बुझिसकेको छौँ। रिक्वेस्टमा गएर तपाईँले फेसबुक पेजलाई एक्सेस गर्ने यहाँबाट, अनि त्यसपछि तपाईँले एक्सेस चाहिँ तपाईँले 10वटा 20वटा हजारवटा नै पेजलाई पनि तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अनि पेजलाई एक्सेस गरिसकेपछि अब एड चलाइदिनु पर्यो। एड चलाउनको लागि एड म्यानेजर एकाउन्ट चाहियो। एड म्यानेजर एकाउन्ट हामीले जस्ट now बनाइसकेको छौँ क्या। अब यसपछि हामीले यसलाई एड म्यानेजर एकाउन्टलाई ओपन गर्छौँ। ओपन गरेपछि एड चलाउने सिस्टम हामी त्यो चाहिँ हामी भोलि सिक्छौँ क्या, एड चलाउने प्रोसेस चाहिँ। बुझ्नुभयो त तपाईँले?
हजुर, ओके, thank you.
ल ल, यहाँसम्म भयो हाम्रो नि, एड एकाउन्टको पनि भयो, पेज हामीले क्रिएट गर्न पनि सक्यौँ नि। अब एउटा कुरा के बुझौँ भन्दाखेरि चाहिँ पिपल, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो पिपल भनेको चाहिँ तपाईँले डिफ्रेन्ट मान्छेहरूलाई एक्सेस दिन सक्नुहुन्छ क्या। तपाईँको काम चाहिँ तपाईँले डिफ्रेन्ट मान्छेहरूलाई एक्सेस दिन सक्नुहुन्छ। अहिले म मेरो पर्सनल एकाउन्ट खोलेर पनि तपाईँहरूलाई देखाउँछु नि, यो चाहिँ जस्ट डेमो एकाउन्ट हो नि। म अहिले तपाईँलाई मेरो पर्सनल एकाउन्ट पनि खोलेर एकचोटि देखाउँछु। जस्तै कि मलाई पिपल एक्सेस गर्नु पऱ्यो भने के गर्ने, जस्ट पिपलमा गएर क्लिक गर्ने, अनि त्यसपछि इन्भाइट पिपलमा गएर क्लिक गर्ने हो। अनि त्यसपछि अब इमेलमा एउटा इमेल हालिदिउँ, जस्तै कि यहाँ चाहिँ के मैले चाहिँ अहिले के गर्दैछु भन्दाखेरि मैले कुनै पेजको एक्सेस लिएँ, म सुरुबाट भने है, मैले दुईवटा तिन चारवटा पेजको एक्सेस लिएँ। अब त्यो एक्सेस लिएपछि मैले काम त गर्नु पऱ्यो नि त नि। मैले मेरो काम चाहिँ अब बाँड्ने क्या, को कोलाई बाँड्ने भन्दाखेरि चाहिँ म मेरो स्टाफलाई बाँडिदिन्छु क्या। अब स्टाफलाई बाँड्नको लागि चाहिँ मेरो स्टाफ चाहिँ को हो त, योगेश पराजुली भन्ने मेरो स्टाफ हो। अब यो एक्सेसलाई, सरी, यो मान्छेलाई चाहिँ म के गर्छु त, मेरो काम बाँड्छु। काम बाँड्नको लागि चाहिँ मैले के गर्नुपर्छ त, यो मान्छेलाई पहिला मैले एड गर्नुपर्छ। एड गर्दैछु क्या मैले इन्भाइट पिपलले, इन्भाइट पिपलमा गएँ, अनि त्यसपछि कसलाई एड गर्ने हो त, त्यसको इमेल आइडी तपाईँले यहाँ लेखिदिने, अनि त्यसपछि जस्ट स्पेस थिच्ने, अनि त्यसपछि यहाँ गएर नेक्स्टमा गएर क्लिक गर्नु। अब त्यसपछि हामीले मोस्टली बेसिक एसाइनै दिउँ यसमा नै, अनि त्यसपछि जस्ट नेक्स्ट गरिदिउँ। अनि यहाँ गएर तपाईँले अब यहाँ हेर्ने कुन पेजको एक्सेस दिने त, अहिले हामीसँग सिर्फ एउटा पेज छ, डिजिटल वर्ल्ड भन्ने पेज छ नि, त्यही भएर यहाँ डिजिटल वर्ल्ड मात्र आयो। तपाईँसँग 10वटा पेज भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ 10वटा पेज हुन्थ्यो क्या, डिजिटल वर्ल्ड, अनि त्यसपछि डिजिटल क्लास, डिजिटल item, different different page हुन्छ क्या। अब कुन पेजको काम कसलाई दिने त नि, तपाईँले त्यहाँबाट पेजहरू चुज गर्दै तपाईँले यो गर्न सक्नुहुन्थ्यो क्या। जस्तै कि एकछिन अफ गरिदिउँ। अहिले चाहिँ मैले के गरेँ, मसँग एउटा मात्र छ, मसँग अहिले एउटा पेज मात्र छ नि। जस्ट यो पेजलाई क्लिक गरेँ अनि त्यसपछि कन्फर्म सेलेक्सनमा गएँ। अब के गर्ने त, योगेश भन्नेलाई म के गर्दैछु त, काम दिँदैछु क्या, भनेको सर्टेन टास्कहरू दिँदैछु क्या, डिजिटल वर्ल्डको सर्टेन टास्क दिँदैछु। अब के टास्क दिने त, कन्टेन्ट चलाउन दिने त, कन्टेन्टको एक्सेस दिनु। उसलाई चाहिँ योगेश भन्नेलाई चाहिँ सपोज अब तपाईँको बिजनेस छ, तपाईँको बिजनेसमा चाहिँ एकदम फोनहरू मात्र आउँछ नि, जस्ट फोनलाई उठाउने मेसेजहरू गर्ने मात्र तपाईँलाई मान्छे चाहियो भने योगेश भन्नेलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त, मेसेज अनि कलको मात्र एक्सेस दिने क्या। अनि त्यसपछि यहाँ गएर नेक्स्ट गरिदिने, त्यो इमेलमा के जान्छ, एउटा कन्फर्मेसन कोड जान्छ, जस्ट त्यहाँ एक्सेप्ट गर्ने, एक्सेप्ट गरेर फेसबुक आइडी लगइन गर्नु भन्छ। लगइन गर्ने बित्तिकै अटोमेटिक के हुन्छ त, यसको एक्सेस आउँछ। जस्तै कि के भयो भन्दाखेरि चाहिँ सपोज मैले कन्टेन्टको एक्सेस दिएँ, ल यो डिजिटल वर्ल्डको कन्टेन्टको एक्सेस दिनको लागि यो यसलाई मैले अन गरेँ। त्यसपछि मैले के गरेँ त, नेक्स्टमा गएर क्लिक गरिदिएँ, ठिक छ। अनि त्यसपछि सेन्ड इन्भिटेसनमा गएर क्लिक गर्ने, ओकेमा गएर क्लिक गरेँ मैले नि। अब मैले जस्ट तपाईँहरूलाई देखाइदिएको है त यो। ल मेरो एउटा इमेल योगेशलाई मैले ओपन गरेँ, जिमेलमा गएँ, मैले सेन्ड गरिसकेको छु नि। यहाँनिर तपाईँको चेक गरौँ, यहाँनिर तपाईँको इन्भिटेसन आउँछ क्या। ए, यहाँ हेर्नु त है, तपाईँको यहाँनिर इन्भिटेसन आयो कि आएन? तपाईँको रियल लाइफमा वर्क हुने पनि यही हो है, नयाँ केही हुँदैन, सबै यही हो प्रोसेस गर्ने कामहरू नै। यहाँनिर कोड आयो कि आएन हेर्नु त है। मैले कुनै यहाँ हेर्नु, मैले के गरेँ यहाँ भन्दाखेरि चाहिँ मैले कुनै क्लाइन्टको म काम गरिदिन्छु भनेर चाहिँ मैले उहाँहरूको पेजको एक्सेस लिएँ। पेजको एक्सेस लिइसकेपछि मैले जुन कामको लेखेको थिएँ नि त्यो काम चाहिँ अब मैले मेरो क्लाइन्टलाई मेरो स्टाफलाई म बाँड्दैछु क्या। मेरो स्टाफको योगेश पराजुली हो, योगेश पराजुलीको इमेल हालेँ अनि योगेश पराजुलीलाई मैले के को अब एक्सेस दिनेछु, कन्टेन्टको एक्सेस। योगेश पराजुलीले चाहिँ कन्टेन्टको एक्सेस के हो अघि हामीले बुझिसकेको छौँ, कन्टेन्टलाई डिलिट गर्न, एडिट गर्न त्यति मात्रै पाउँछ, मेसेज एडहरू केही चलाउन पाउँदैन क्या अब योगेशले चाहिँ। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ यसलाई जस्ट ओपन गर्ने अनि त्यसपछि यहाँ भ्यूमा गएर क्लिक गर्ने। अब यो कन्फर्मेसन तपाईँहरू गर्न सकिहाल्नुहुन्छ, यहाँ फेसबुकलाई लगइनहरू गर्ने बित्तिकै तपाईँको अटोमेटिक कन्फर्म हुन्छ। अनि जब यो फेसबुकलाई म ओपन गर्छु नि, फेसबुकलाई ओपन गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर आजकल एउटा स्विचको अप्सन हुन्छ क्या, यहाँनिर तपाईँको स्विचको अप्सन हुन्छ क्या। मेरो अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँ स्विचको अप्सन हुन्छ, जब म स्विचमा क्लिक गर्ने बित्तिकै यो अघि हामीले एउटा पेज बनाएको थियौँ नि, यो पेज,
सर शिव कुमार खड्काको भिडियो अफ गरिदिनु न। ए सरहरू।
हजुर केही भन्दै हुन्छ तपाईँ?
ल ठिक छ सर, ठिक छ ल।
ए अब के हुन्छ भन्दाखेरि चाहिँ जब त्यो मेललाई कन्फर्म गर्ने बित्तिकै म मेरो फेसबुक लगइन गर्नु भन्यो नि अघि, त्यहाँ फेसबुकलाई लगइन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फेसबुक पेजमा यहाँनिर स्विच भन्ने अप्सन हुन्छ क्या। स्विचमा क्लिक गर्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो पेज हामीले बनाएको थियौँ नि अघि, यो पेज डिजिटल वर्ल्ड चाहिँ योगेश पराजुलीकोमा चाहिँ ओपन हुन्छ क्या। तर कसरी ओपन हुन्छ भन्दाखेरि चाहिँ कन्टेन्टहरू मात्र चलाउन पाउँछ, कन्टेन्टहरू हेर्ने, कन्टेन्टहरू अपलोड गर्न, कन्टेन्टहरू डिलिट गर्न, मेसेजहरू कलहरू केही गर्न पाएन क्या। हो यसरी वर्क हुन्छ क्या। तपाईँले चाहिँ रियलमा काम गर्दा पनि प्रोसेस चाहिँ यही हो क्या। तपाईँले विभिन्न क्लाइन्टहरूबाट काम लिने, काम लिइसकेपछि अब तपाईँ आफै सबै काम गर्न सक्नुहुन्छ भने त तपाईँले आफै गर्दा पनि भइहाल्यो नि। अब तपाईँले 10वटा पेजको एक्सेस लिनु, 10वटा क्लाइन्ट छ भने त अब तपाईँले त्यो जुन जुन कामहरू छ नि, कसैको कन्टेन्ट म्यानेज गरिदिने हुन्छ, कसैको एड गरिदिनु पर्ने हुन्छ, कसैको ओभरअल गरिदिनु पर्ने हुन्छ, तपाईँले सर्टेन टास्कहरू चाहिँ छुट्याइदिन सक्नुहुन्छ क्या आफ्नो स्टाफहरूलाई, यो यो काम गर्नु भनेर उनीहरूले त्यो त्यो काम कम्प्लिट गरिदिन्छ।
यसरी यो प्रोसेस वर्क हुन्छ क्या खासमा चाहिँ। सो आज हामीले अब पिपललाई एड गर्ने तरिका पनि बुझ्यौँ। यहाँ इन्भिटेसन इन्भाइटेड भनेर गइसक्यो यहाँ नै। तपाईँलाई इन्भिटेसन क्यान्सल गर्नु पऱ्यो भने तपाईँले यहाँनिर क्लिक गर्दा भइहाल्छ। यहाँनिर यो तिनवटा डटमा गएर क्लिक गरिदिने। अहिले चाहिँ इन्भाइट गइसकेको, मैले तपाईँलाई इन्भिटेसन कसरी जान्छ भनेर त्यो पनि देखाइसकेँ मेलमा। इन्भिटेसन हटाउनु पऱ्यो भने यहाँ जस्ट गएर तपाईँले क्यान्सल इन्भाइट गएर क्लिक गरिदिनु। क्यान्सल इन्भिटेसन गर्ने बित्तिकै इन्भिटेसन हट्यो क्या अब है, बुझ्नुभयो नि। ल, आज हामीले यो पिपललाई एक्सेस गर्न पनि सिक्यौँ, बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्न पनि सिक्यौँ, एड एकाउन्ट क्रिएट गर्न पनि सिक्यौँ र पेजलाई कसरी एक्सेस गर्ने त्यो कुरा पनि सिक्यौँ नै। तपाईँहरूलाई यहाँसम्म केही कन्फ्युजन छ, सोध्न सक्नुहुन्छ केही प्रब्लम छ भने। ल, अनि अघि को कोले के के क्वेसन सोध्दै हुन्थ्यो नि, त मैले यहाँ मेरो वाट्सएप नम्बर हालिदिएको छु नि, वाट्सएपमा तपाईँहरू मलाई मेसेज गर्नु, म हजुरहरूको प्रब्लम सल्भ गरिदिन्छु है त।
सर, त्यो पेज चाहिँ अफिसियल नामै राख्नुपर्छ कि अन्य कुनै नाम राख्दा हुन्छ? हाम्रो डकुमेन्टमा जे छ त्यही राख्नुपर्छ कि पर्दैन?
हजुर, मलाई सोध्नुभएको हो?
हजुर।
कस्तो के भन्नुभएको फेरि सोध्नु त?
जस्तै त्यो बिजनेस अकाउन्ट बनाउँदाखेरि म्यानेजर अकाउन्ट हाम्रो त्यो जुन अफिसियल नेमै राख्नुपर्छ, अरू कुनै नाम राख्यो भने काम गर्न मिल्छ?
हजुर, जे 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 राख्दा पनि हुन्छ, केही फरक पर्दैन नि। तपाईँको बिजनेस, त्यसले बिजनेस म्यानेजर एकाउन्टको नामले केही फरक पार्ने होइन क्या तपाईँको। जस्ट
तर त्यो तपाईँको पछि हाम्रो त्यो फेसबुक प्रोफाइलमा पनि एड गर्न मिल्छ होइन, लेखाउनु?
मिल्छ, तर केही इस्यु चाहिँ केही पार्दैन। तपाईँले बिजनेस म्यानेजर एकाउन्टमा त्यो नाम जे राख्दा पनि हुन्छ नि, त्यसले इस्यु चाहिँ केही पार्दैन ल, त्यस्तो केही इस्यु हुँदैन।
ए।
ल, अब आजको चाहिँ हामीले क्लास अब यति नै भयो नि।
सर, यो युट्युबमा रेकर्डिङ
योगेश सरको क्लास सकियो होइन आजलाई?
हजुर,
हुन्छ कि के छ? युट्युबमा हुन्छ कि के छ यो?
अनि यो रेकर्डिङ चाहिँ हाम्रो यो अहिले चाहिँ यो तपाईँको बुट क्याम्प भयो हाम्रो 5 डेजको नै। अब हामीले छिटै डिजिटल मार्केटिङको कोर्स लन्च गर्न आँटेको छौँ नि।
हजुर।
अब त्यसमा चाहिँ हजुरहरूले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ नि।
ए
अहिले चाहिँ यसलाई यही वेमा हामीले लगिरहेको छौँ।
ल।
ए, म पनि पहिला वान मन्थ चाहिँ पढेँ, तर त्यो चाहिँ त्यहाँभन्दा यहाँ क्लियर भेटेँ कि मैले अलि डेप्थ गरी पढाउनु हुँदो रहेछ होइन, बुझ्ने गरी होइन।
हजुर हजुर, होइन अझै यो त हाम्रो 5 डेजको मात्र भयो नि। यहाँ अब यसो हो, अब धेरै कुरा छ क्या, अझै धेरै कुरा छ, सबै कुरा अब कभर गर्न पनि त सकिँदैन नि। तर हाम्रो अब कोर्स हामीले लन्च गर्न आँटेको छौँ, त्यहाँ चाहिँ सबै इनडेप्थ सबै कुराहरू डिस्कस गर्दै गर्छौँ नि। जस्तै कि तपाईँको अटोमेसन भयो नि, मार्केटिङ अटोमेसन भयो, रिमार्केटिङ कसरी गर्ने नि, त्यो तपाईँहरूले सबै बुझिसकेपछि एउटा हुन्छ नि, जस्तो सुकै बिजनेसलाई पनि तपाईँ मजाले ह्यान्डल गर्न सक्नुहुन्छ क्या, त्यस्तो हुन्छ नि। अब
मैले अब 10,000 तिरेर पढेको थिएँ यही कुरा अहिले यहाँ फ्रीमा पढाइरहनु भएको छ भन्नु खोजेँ नि। अनि
10,000 त धेरै महँगो भयो जस्तो छ तपाईँलाई, होइन?
अँ।
ठिकै छ, ल ठिक छ। अब आज चाहिँ यही भयो नि, र म तपाईँहरूलाई एउटा सानो हिन्ट चाहिँ दिन्छु, तपाईँहरूलाई त्यसले अझै क्लियर बनाइदिन्छ ल। खासमा के हो भन्दाखेरि नि, नेपालको बेसिसमा चाहिँ दुईवटा कन्डिसन हुन्छ क्या, यति बुझ्नु तपाईँहरूलाई अझै धेरै कुरा सजिलो हुन्छ ल। आज चाहिँ हामीले यो एकाउन्ट सम्बन्धीको कुराहरू बुझ्यौँ, भोलि चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि चाहिँ एड कसरी रन गर्ने, लाइभ एडै रन गर्न सिक्छौँ हामी भोलि चाहिँ ल। किनकि हामीले आज एकाउन्टहरू बनाउनु त सबै सिकिहाल्यौँ, भोलि चाहिँ म तपाईँलाई मेरै पर्सनल एकाउन्टबाट एड रन गर्न सिकाउँछु भोलि चाहिँ। अनि पेमेन्ट सिस्टम, डलर कार्डलाई कसरी इन्जेक्ट गर्ने नि, पेमेन्ट कसरी हाल्ने, डलर कार्डको सिस्टमहरू पनि म तपाईँलाई भोलि बताउँछु। आज चाहिँ जस्ट हामीले यो सिस्टम मात्र बुझेको क्या, एकाउन्टहरू क्रिएट कसरी गर्ने नि। ल, म तपाईँलाई दुईवटा कुरा भनिदिन्छु नि, तपाईँहरूलाई बुझ्न एकदम सजिलो हुन्छ। यहाँ सुन्नु ल, दुईवटा कन्डिसन हुन्छ क्या, एउटा भनेको नेपालको केस हुन्छ, अर्को भनेको तपाईँको फोरेनको केस हुन्छ क्या। नेपालको केसमा चाहिँ मोस्टली के हुन्छ भन्दाखेरि तपाईँहरूलाई के बहुत सजिलो छ। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा पर्सनल आइडी हुन्छ, पर्सनल आइडीबाट तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बिजनेस पहिला पेज क्रिएट गर्नुहुन्छ अथवा direct business manager account create गर्नुहुन्छ, जुन हामीले भर्खर सिकिसक्यौँ नि। बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गरिसकेपछि के गर्नुहुन्छ, तपाईँले एड एकाउन्ट क्रिएट गर्नुहुन्छ। त्यो सबै पर्सनल हो है, यो चाहिँ तपाईँको बिजनेस म्यानेजर पनि तपाईँको हो अनि एड एकाउन्ट पनि तपाईँको हो। यति क्रिएट गरिसकेपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले पेजमा जानुहुन्छ, यही हो सिस्टम।
नेपालमा मोस्टली चल्ने चाहिँ अब यही हो क्या, अब ट्रेन्डै यही छ नि। पेजमा जानुहुन्छ, पेजमा गएर के गर्नुहुन्छ, एड पेजमा जानुहुन्छ अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट बिजनेसहरू हुन्छ क्या। बिजनेस अब प्राय रन हुने कि तपाईँको फेसबुकमै त हो नि। अब पोस्टहरू, यो तपाईँको सामानहरू बेच्ने अनलाइनहरू तपाईँ अहिले हेर्न सक्नुहुन्छ फेसबुकमा यति धेरै पेजहरू हुन्छ, सामानहरू बोतल बेच्ने, माउस बेच्ने नि, त्यो पेजहरूको चाहिँ तपाईँले एक्सेस लिने हो क्या। पहिला पेज अनरसँग कुरा गर्ने हो, कुरा गरिसकेपछि अँ हुन्छ मेरो एडहरू चलाइदिनु अथवा मेरो ओभरअल सोसल मिडिया पेजै तपाईँ ह्यान्डल गरिदिनु भनेर भन्छ अनरले। अब त्यति भनिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि चाहिँ एड पेजमा गएर त्यही पेजलाई एक्सेस लिने हो। एक्सेस लिने तरिका बुझिसक्यौँ। एक्सेस लिइसकेपछि तपाईँले एड एकाउन्ट हामीले बनाइसक्यौँ, एड एकाउन्टलाई ओपन गरेर चाहिँ एड चलाइदिने अरे क्या क्लाइन्टको। नेपालको कन्डिसनमा चाहिँ यो हुन्छ। अब फोरेनको कन्डिसनमा चाहिँ अलिकति डिफ्रेन्ट छ क्या। फोरेनको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोज बेटर लाइफ युनिभर्सिटी एउटा ठाउँमा छ र म एउटा ठाउँमा छु। मलाई चाहिँ बेटर लाइफ युनिभर्सिटीको काम गर्नु छ, म चाहिँ डिजिटल मार्केटर हो। अब बेटर लाइफ युनिभर्सिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बेटर लाइफ युनिभर्सिटीले आफ्नै बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्छ, बेटर लाइफ युनिभर्सिटीले आफ्नै एड एकाउन्ट क्रिएट गर्छ। अनि मैले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यो एड एकाउन्टको डाइरेक्ट एक्सेस लिने हो क्या, डाइरेक्ट एड एकाउन्टको एक्सेस लिने हो। अनि मैले के गर्ने भन्दाखेरि चाहिँ बेटर लाइफ युनिभर्सिटीको एड एकाउन्टबाट चाहिँ बेटर लाइफ युनिभर्सिटीकै एड एकाउन्टलाई युज गरेर चाहिँ मैले एड चलाइदिने हो क्या। फोरेनमा चाहिँ त्यो सिस्टम हुन्छ, तर नेपालमा चाहिँ अब त्यति यो सिस्टम युज हुँदैन क्या। त्यही पेजको एक्सेस लिने अनि त्यसपछि काम गर्ने हुन्छ नि। ल यो कुरा अब भोलि एडहरू चलाउने, डलर कार्डलाई इन्जेक्ट गर्ने भोलि चाहिँ एकदम क्लियर हुन्छ तपाईँहरू नि। ल आज चाहिँ हामीले यति नै गऱ्यौँ।
ल ठिक छ, म थोरै बोलेँ है।
हजुरहरूलाई के के प्रब्लम छ त्यसको लागि चाहिँ तपाईँहरूले मलाई मेसेज गर्नु है। अघि को कोले के के क्वेसन सोधे हुन्थ्यो, यहाँ अलिकति क्लियर भएन नि।
ल
अब अनलाइनमा अलिअलि त्यो यताउतै ट्युनहरू यता हुन्छ। तपाईँले केही प्रब्लम छ भने त्यसको फोटो खिच्नु अनि त्यसपछि मलाई वाट्सएपमा सेन्ड गर्नु, म तपाईँहरूको प्रब्लम सल्भ गरिदिन्छु है त।
ल, धेरै धेरै धन्यवाद योगेश पराजुली सर।
हस्,
राम्रोसँग यहाँले एड एकाउन्ट क्रिएट गर्नदेखि लिएर होइन सबै कुरा सेयर गर्नुभयो।
हजुर हजुर हजुर
हाम्रो लागि अर्को खुसीको कुरा पनि छ, यहाँहरूले अब हाम्रो लगत्तै यो कोर्स सकिए पछाडि
हजुर
6-7 दिनसम्म सेयर मार्केटको क्लास चल्दैछ है।
हजुर।
सेयर मार्केटको क्लास त्यो पनि निःशुल्क रहन्छ। बजारमा त्यसको भ्यालु अहिले 5 देखि 10 हजारसम्म लिन्छ, तर हाम्रो यो फ्यामिली मेम्बरहरूलाई त्यो कोर्स निःशुल्क पाउनुहुन्छ यहाँहरूले है। सेयर मार्केटको क्लास निःशुल्क पाउनुहुन्छ। त्यसको लागि यहाँले कसरी जोइन हुने भन्ने कुरा म थोरै बताउँछु। अब त्यसको लागि यहाँलाई डाइरेक्टली यसरी ग्रुप ग्रुपमा म्यासेज आउँदैन होइन है, यसरी म्यासेज आउँदैन। त्यसको लागि यहाँले के गर्नुपर्छ भने जस्तो अघि सरले सेयर गर्नुभयो होइन, हाम्रो फेसबुक पेज छ। यो फेसबुक पेजमा के भनेर आउँछ भने यस्तै हामी इभेन्ट क्रिएट गर्छौँ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो इभेन्ट क्रिएट गर्छौँ हामी। यसमा चाहिँ तपाईँले डाइरेक्टली इन्ट्रेस्टेड भनेर यहाँ टिक गरिदिनु भयो भने हामी लिङ्क त्यसमै आउँछ, अनि त्यसपछि टाइमिङ पनि त्यहीँ हुन्छ, जुमको लिङ्क पनि त्यही इभेन्टमै क्रिएट हुन्छ है। त्यसको लागि तपाईँले के गर्नु पर्यो, यो पेज चाहिँ हेरेर भोलि अथवा पर्सितिर हामी इभेन्ट क्रिएट गर्छौँ होइन। यसरी नै आउँछ, फ्री सेयर मार्केटिङ क्लास भनेर आउँछ। यतापट्टि इन्ट्रेस्टेड यदि तपाईँ हुनुहुन्छ भने त्यो इन्ट्रेस्टेडमा क्लिक गरिदिनु, त्यहाँ तपाईँलाई डाइरेक्टली के आउँछ त, जुमको लिङ्क आउँछ है। हाम्रो 5 देखि 7 दिनसम्मको क्लास रहन्छ, हेर्दै गर्नुहोला। यदि सेयर मार्केट सम्बन्धी पनि तपाईँले जान्नु छ भने त्यसमा पनि डिटेलली हामी जाने प्रयास गर्छौँ। 6-7 दिनसम्म त राम्रैसँग बुझिन्छ। तपाईँ यदि जिरो नलेजको पनि हुनुहुन्छ भने पनि ज्ञान चाहिँ हासिल हुन्छ। त्यसको लागि अब कसरी लिङ्क पाउने होइन, कसरी आउने, टाइमको हाम्रो फिक्स भएको छैन, टाइम र त्यही ब्यानरमै हामी मेन्सन गर्छौँ। त्यसको लागि तपाईँले यो फेसबुक पेज चाहिँ हेर्नु पर्यो होइन। फेसबुक पेजमा हेर्नु, हामी भोलि बेलुकी अथवा पर्सि बिहानतिर इभेन्ट क्रिएट गर्छौँ र त्यहाँ राख्छौँ। यदि तपाईँ जोइन हुन चाहनुहुन्छ भने त्यहाँ इन्ट्रेस्टेडमा क्लिक गर्नु भइहाल्यो, त्यहीँ आउँछ।
सर, त्यो अर्को प्रोग्राम साँच्चै हाम्रो ट्रेनिङ कहाँ पुग्यो?
हजुर,
त्यो एकछिन कुरा भएको थियो हजुरसँग।
के भन्दै हुनुहुन्थ्यो सरले?
हिजोकै अस्ति कुरा भएको थियो एउटा ट्रेनिङको।
मैले भुलेँ।
त्यो ट्रेनरलाई के ट्रेनिङ कि समथिङ के भने पब्लिक स्पिच।
ए त्यो त चलिरहेछ सर।
म जोइन हुनु पनि म त भुसुक्कै बिर्सिरहेको। कति तेस्रो दिन हो सर?
हजुर सर, आज तेस्रो दिन हो।
के छ सर, कति बजीदेखि हो?
हाम्रो त्यो 7:50देखि चलिरहेछ।
सर, भोलि चाहिँ हजुरले मलाई रिमाइन्ड गरिदिनुहोस्।
ल ल हस् सर, हस् हस्।
धन्यवाद सर, हजुरले जस यस्तो यस्तो कुराहरू हामी खुसी छौँ हजुरसँग जोडिएर।
ल ल ठिक छ। होइन, यहाँ कहीँ न कतैबाट लाइफसँग रिलेटेड होइन कुनै एउटा भ्यालु एड गर्ने कुरो प्रोग्रामहरू आइरहन्छ।
हजुर सर।
तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुभयो भने जोइन हुन सक्नुहुन्छ।
ल, हामीलाई चाहिँ नछोड्नुहोस् है सर।
ल हस्, शुभरात्रि।
हस् सर, thank you.
हस्।